सबैलाई जय मसीह र साथसाथै सबैलाई नमस्ते। होस् त, आज प्रचार पवित्र वचनद्वारा परमेश्वरले आज जे बोल्नुहुन्छन् हामी एकछिन कान खोलेर हामी सुनौँ, किनभने यो खास मैले बोल्नु चाहेका कुरा होइन, तपाईँहरूलाई परमेश्वरले बोल्नु चाहेका कुरा हो। अन्त यो चाहिँ शारीरिक कुरो होइन, मानसिक कुरो होइन, आत्मिक कुरो हो। त्यस कारणले तपाईँ यो कुरालाई बुझ्न चाहन्छ भने चाहिँ तपाईँको आत्माको कान खोलेर सुन्नुहोस्। म धेरै टाइम त लिँदिनँ, बिहानदेखि केही खाएको छैन, आफै पनि हो। होस् त, हामी एकछिन प्रार्थना गरौँ ल। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी फेरि पनि तपाईँको भवनमा छौँ, तपाईँको उपस्थितिभित्र छौँ र तपाईँको अनुग्रहको सिंहासनमा छौँ प्रभु। धन्यवाद परमेश्वर पिता, तपाईँले फेरि पनि तपाईँको यो जन्मदिनमा एक अर्कालाई हामी शुभकामना मनाउँदै तपाईँलाई यस्तो आराधना सेवा सङ्गति गर्नु पाएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद, आज हाम्रो माझमा तपाईँ हुनुहुन्छ, पवित्र आत्माको अगुवाई हामीमा छ प्रभु। साथसाथै प्रभु, यहाँ हुने हरेकमाथि तपाईँले अभिषेक गर्नुहोस् प्रभु। जब तपाईँको वचन सुन्दा बुझ्नुको निम्ति अन्त वचनको गहिरो अर्थ अचम्मको कुराहरू सुनेर प्रभु उहाँहरूको जीवनमा विश्वास गर्नु सक्नुको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु। जे वचन मैले बोल्दैछु प्रभु, पवित्र आत्माको अगुवाईमा बोलेका होस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो समय हर वचन यहाँ हुने सबैका जीवन तपाईँका हातमा राख्दै बिन्ती छ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज हामी सबैले भन्छौँ येशूको जन्मदिन। अन्त एकअर्कालाई हामी जन्मदिनमा शुभकामना हामी गर्छौँ, मनाउँछौँ, हो कि होइन? एकअर्कालाई हामी उपहार दिन्छौँ, अन्त प्रभुको कुरा हामी सुनाउँछौँ। प्रभुले हाम्रो जीवनमा जे महान काम गर्नुभएको छ, अघि गोकुल भाइले पनि साँचेको भाइ दिनुभयो। आज जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ उहाँहरूको जीवनमा अवश्य काम गर्नुभएको छ। किन थाहा छ? परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ। चाहे कोही मानिसले हामीलाई वास्ता नगरे पनि म तपाईँलाई भन्नु चाहन्छु, आज प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँलाई वास्ता गर्नुहुन्छ। अन्त म आज त्यही येशूको बारेमा म भन्नु यहाँ खडा भएका हो। जब येशूको जन्म भयो, सबै मानिसहरू डराएका थिए। हेरोद राजा पनि डरायो, किन अब मेरो सिंहासन पनि येशूले लुट्दैछ कि, हँ? अन्त सबै मान्छेहरू पनि डरायो। जब येशूको जन्म हुँदा हामी बाइबल पदमा हेऱ्यौँ भने होइन, यो कुरा हामी देख्छौँ। अन्त त्यस कारणले येशूको जन्म हुँदाखेरि स्वर्गदूतले बोल्नु भएको एउटा कुरो छ बाइबलमा कहाँ हामी पाउँछौँ भने लुका 2 अध्यायको 10 पद र 11 पद। म सबै बाइबल पढ्दिनँ, येशूको जन्मको कहानी म सुनाउँदिनँ, तर आज येशूले हाम्रो जीवनमा जे गर्नु भएको छ त्यो कुरो म बताउन चाहन्छु। लुका 2 को 10-11 म नेपालीले पढिदिन्छु, सुन्नुहोस् ल। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। मान्छेहरू सबै डराउँदाखेरि स्वर्गदूतले उहाँ आकाशदेखि यो वचन बोल्नुभयो, यो बाणी आउनुभयो। यहाँ के भन्नुभएको छ भने नडराऊ। आज मान्छेको जीवनमा डर, सबैको जीवनमा डर छ। त्यो डरको कारणले नै हाम्रो जीवनमा के आउँछ? चिन्ता, फिक्री, दुःख, कष्ट, समस्या। आज सबैको जीवनमा डर छ। कोही कोहीले त्यसै के भन्नु, दिउँसो पनि डराउँछ है कोही कोही, राति त पराइराख्दा होइन। आज सबैको जीवनमा डर छ। आज केही न केही कुरालाई हामी डराएका छौँ, त्यसलाई भन्छ बन्धन भन्छ। बन्धन। आज हर मानिसमा केही न केही किसिमको बन्धनहरू छ, चाहे शरीर हो, मानसिक हो, आत्मिक बन्धन होस्।
हामीमा के छ? बन्धनहरू छ। त्यही बन्धनमा मानिसहरू फसेको कारणले आज मानिसको जीवनमा के छ? सबै डर मात्र छ। काम गरे कि त महाजनले पैसा दिन्छ कि दिँदैन, डर। अब यो काम छुट्यो फेरि अर्को काम पाउँछु कि पाउँदिनँ, डर। विभिन्न किसिमको डर हामीमा छ। येशूलाई विश्वास गर्नु पनि अलिक डराउँछ है, होइन? अन्त यहाँनिर स्वर्गदूतले के भन्दैछ भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउने छु। नडराओ। किन नडराउनु? हँ? डर भनेको त जन्मदेखि नै लिएर आएको हो, होइन? हामी डराउँछौँ। नडराउने को छ यहाँ? यसो हात खडा गर्नुहोस् त। तर यहाँ भन्दैछ कि नडराओ। किन? किनभने यहाँ पछाडि के भन्नुभयो? बडो आनन्दको सुसमाचार सुनाउँछु। आज हामी हाम्रो जीवनमा भएको डरलाई हामी हटाउनुको निम्ति सुन्नुपर्छ है। के सुन्ने? Breaking news? Breaking न्युजले झन् डराउँछ, होइन? लगातार चलिरहेको न्युज त्यति साह्रो होइन, त्यो बिचबिचमा ब्रेकिङ न्युज आउँछ है, त्यसले चाहिँ हामीलाई डराउँछ, हो कि होइन? आज ब्रेकिङ न्युज होइन, संसारको न्युज त चलिरहेको छ, पहिलो सालदेखि चलेर आएको यस्तै चलिरहेको छ अझैसम्म, होइन? तर यहाँनिर हामी सुन्नुपर्ने के हो? बडो आनन्दको सुसमाचार, बडो आनन्दको सुसमाचार। यहाँ अङ्ग्रेजीले के भन्छ भने good tidings of great joy, good tidings of great joy. यहाँनिर त बडो भनेको छ नि है, तर अङ्ग्रेजीमा टाइडिङ्स भनेको मतलब चाहिँ अङ्ग्रेजीले त्यो डिए भन्छ नि, डिए, त्यो के अरे त्यो समुद्रदेखि पानी उयो आउँछ है, टाइडिङ्स। आज हाम्रो जीवनमा सानो आनन्दले हामी केही हुन सक्दैन, हामीलाई बडो आनन्द चाहिन्छ, ग्रेट जोय, ग्रेट जोय। आज हामी खुसी छौँ? सबै यो क्रिसमसको दिन भएर खुसी भएको हो र? हर दिन हामी के हुनु पर्यो? खुसी हुनु पर्यो। किन थाहा छ? तपाईँ खुसी भएन भने तपाईँमा भएको डरले काम गर्छ। तपाईँ भित्र भएको डरले काम नगर्नुको लागि तपाईँ सधैँ के हुनु पर्यो? खुसी हुनु पर्यो। आज परमेश्वरले तपाईँलाई खुसी राख्नु चाहन्छ। आज हाम्रो आमा बाबुले आफूको छोराछोरीलाई खुसी राख्नु चाहन्न? हर परिस्थितिमा आफ्नो छोराछोरीलाई खुसी राख्नु चाहन्छ। आज जसले हामीलाई सृष्टि गर्नुभयो, हाम्रो पिता परमेश्वरले पनि हामीलाई खुसी राख्नु चाहन्छ। अन्त त्यस कारणले हामीलाई चाहिन्छ कि ग्रेट जोय, बडो आनन्द। अलिकति आनन्दले पुग्दैन हामीलाई, बडो आनन्द। अन्त त्यो बडो आनन्द पाउनुको लागि चाहिँ यहाँनिर के भन्नुभएको छ भने बडो आनन्दको सुसमाचार। त्यो बडो आनन्द चाहिँ कहाँ छ? सुसमाचारमा छ, ब्रेकिङ न्युजमा होइन नि, सुसमाचार। त्यसलाई हामीले भन्छौँ अङ्ग्रेजीमा गोस्पेल, सुसमाचार। अन्त हामी भन्छौँ नि एकअर्कालाई, हामी पर्व आएपछि सुसमाचार सुनाऊ, सुसमाचार सुनाऊ। किन हामी सुसमाचार सुनाउँछौँ? हँ? किन? In order to get that great joy. त्यो बडो आनन्द पाउनुको निम्ति हो। अब पाउनु चाहन्न? म भन्न चाहन्छु त्यो ग्रेट जोय यो संसारमा छैन। ग्रेट जोय तपाईँको धन दौलतमा छैन। ग्रेट जोय तपाईँको जग्गा जमिनमा छैन। ग्रेट जोय तपाईँको घर गाडीहरूमा छैन। ग्रेट जोय कहाँ छ? सबै सुसमाचारमा। र त्यस कारणले हामी के गर्नु पर्यो? सुसमाचार सुन्नु पर्यो। आज हेरौँ, सबै डराउने मानिसहरूलाई स्वर्गदूतले यही भन्नुभयो कि नडराओ। तपाईँ डराउनु चाहन्छौ कि डराउनु चाहन्न? डराउनु चाहन्छ भने नसुने नै हुन्छ। भयो, म त डराउनु चाहन्न, मेरो जीवनदेखि मेरो डर हटाउनु चाहन्छु। त्यसो भए तपाईँ सुसमाचार सुन्नु पर्यो।
र त्यो सुसमाचार सुनेर त्यो सुसमाचार भएको ग्रेट जोय, बडो आनन्द तपाईँले पाउनु पर्यो। आज तपाईँ त्यो बडो आनन्द पाएका छौँ। सबै मानिसहरूलाई परमेश्वरले के बनाउनु चाहन्छ थाहा छ? He wants to make you a man of great joy. Man of great joy. बडो आनन्दले भरिएको व्यक्ति। आज हामी बडो आनन्दले भरिएको व्यक्ति हौ न हामी? हँ? भएको एकछिन आनन्द पनि एकैछिनमा हराएर जान्छ, होइन? अन्त त्यस कारणले आज यो बडो आनन्द चाहिँ हामी कहाँ पाउँछौँ भने सुसमाचारमा। सुसमाचार। अन्त आउने सुसमाचार चाहिँ के हो? अघि मैले भने गोस्पेल, परमेश्वरको वचन, परमेश्वरले भन्नुभएको कुरो। अन्त यहाँनिर पावलले भन्नुभएको एउटा कुरो छ, म नेपालीलै पढ्छु, म बाइबल खोजिराख्दिनँ। रोमी 1:6, रोमी 1 अध्यायको 6। ရောမအခန်းကြီး 1 အငယ် 6। किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। मतलब सारा संसारका मानिसहरूका निम्ति हो। पावलले के भन्दैछ? किनकि सुसमाचारसँग म शर्माउँदिन। आज धेरै मानिसहरू सुसमाचारसँग शर्माउँछ, सुन्नु चाहन्न। अन्त हामी विश्वासीहरू पनि सुसमाचार अरूलाई भन्नु शर्माउँछौँ है। हँ? अन्त यो कुरा हामी हेऱ्यौँ भने जो त्यो सुसमाचारदेखि आउनु आँटेको ग्रेट जोय, बडो आनन्दलाई चाहिँ हामीले नै के गरेको छौँ? लुकाएर राखेको जस्तै है। हँ? आज तपाईँ के भन्नु, तपाईँ हाँस्नुहोस् त, तपाईँको छेउको मानिसहरू पनि तपाईँलाई हेरेर हाँस्छ। हजुर, तपाईँको त्यो हाँसोलाई तपाईँले लुकाएर राख्नु सक्दैन, त्यो मुस्कानलाई तपाईँले लुकाएर राख्नु सक्दैन। आज धेरै मान्छेको जीवनमा हाँसो मुस्कान हराएको छ। त्यसको सट्टा के छ? चिन्ता, फिक्री, आँसु बगाएर बसिरहेछ। आज परमेश्वरले तपाईँको चेहरामा मुस्कान भएको, तपाईँ हाँसेको देख्नु चाहन्छ। अनि यहाँनिर बाइबल, यहाँ पावलले भन्नुभएको कुरा हो, जसले प्रभु येशूलाई विश्वास गर्नुभयो, हर हालतमा उसको जीवनलाई त्यागेर प्रभुलाई विश्वास गर्नुभएको हो। किनकि सुसमाचारमा म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति। हेर है, किन शर्माउँदिनँ? नशर्माउने कारण छ। त्यो चाहिँ के हो भने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। जसले विश्वास गर्छ त्यो चाहिँ मुक्तिको कारण बनिन्छ। र त्यहाँनिर चाहिँ के छ भने शक्ति छ भन्छ। शक्ति छ। आज सुसमाचारमा शक्ति छ। जब त्यो सुसमाचार हामी सुन्छौँ, त्यो शक्ति हामीमा आउँछ। जसरी हेरौँ, हो खुसीको खबर अरूलाई तपाईँले सुनाउनुहोस् त, तपाईँ के हुन्छ? खुसी हुन्छ। हेर न, हर वचनमा, हर बोलीमा शक्ति छ। यो परमेश्वरले भन्नुभएको हो। अन्त तपाईँको जिब्रोमा, तपाईँको मुखदेखि निस्केका शब्दहरूमा के छ? शक्ति छ। र नराम्रो कुरो नबोल्नु, आफूको निम्ति पनि नबोल्नु, अरूलाई पनि नबोल्नु। किन थाहा छ? बोलीमा के छ? शक्ति छ। आज हेर त, सुसमाचार जो परमेश्वरले बोल्नु भएका कुराहरू कस्तो शक्ति होला, होइन? अन्त बाइबलले यही कुरा भन्नुभयो, किनभने विश्वास गर्ने प्रत्येक मुक्तिको निम्ति, के को निम्ति रे? सुसमाचारमा के छ? मुक्ति छ। मुक्तिको निम्ति यो परमेश्वरको के हो रे? शक्ति हो। सुसमाचारमा शक्ति छ, त्यो शक्तिले चाहिँ तपाईँलाई के गराउन सक्छ अरे? मुक्त गराउन सक्छ। हँ? आज त्यो शक्ति हामीमा भरिएको परमेश्वरले चाहना गर्नुहुन्छ। त्यो शक्ति हामी पाउन चाहन्छौँ। पावलले पाउनुभयो त्यो। हँ? अन्त त्यस कारणले पावलले भन्नुहुन्छ, सुसमाचारको निम्ति चाहिँ म शर्माउँदिनँ अरे, शर्माउँदिनँ। किन? सुसमाचारमा के छ? हँ? प्रभुको शक्ति छ, जो शक्तिले हामीलाई मुक्त गर्न सक्छ, उद्धार गर्न सक्छ। हँ? मुक्तिको निम्ति यो सुसमाचार शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। आज अन्य जाति हामी हो। जसरी परमेश्वरले हामीलाई पहिला चुन्नु भएको होइन, उहाँहरूको जातिहरूलाई परमेश्वरले चुन्नु भएको हो। जब उहाँहरूको जातिहरू घमण्ड भयो, मूर्ख भयो, अन्त परमेश्वर हामीतर्फ फर्केर आयो। कस्तो ठुलो अनुग्रह। हामी त के थियो र परमेश्वरको अगाडि? गिन्ती पनि थिएन। कहिले कहिले मान्छेको जीवन यस्तो हुन्छ कि कसले गिन्ती गर्दैन है? हँ? हेपेको जीवन है, होइन? आज कसले हामीलाई हेरेर थुक निल्छ र? हँ? हामीलाई हेरेर थुक्छ मात्रै होइन? अन्त त्यस कारणले भन्नु चाहन्छु, पहिला हामी परमेश्वर अगाडि गन्ती थिएन, तर अहिले परमेश्वरले हामीलाई के गर्दैछ? हँ? उहाँको के भन्छ, निज जाति बनाउनु चाहन्छ, पवित्र जाति बनाउनु चाहन्छ। त्यस कारणले उहाँले भन्दैछ कि सुसमाचार सुन्नु, सुसमाचार सुन्नु। त्यहाँ के छ अरे? शक्ति छ। त्यो शक्तिको बारेमा म भन्नु चाहन्छु। तीन चारवटा छ। के शक्ति छ? शक्ति त छ, के शक्ति हो? A power of God to forgive us. यस्तो शक्ति छ सुसमाचारमा, त्यो शक्तिले तपाईँको पापलाई क्षमा गर्छ। अच्छा, आज कहिले कहिले हामीले नराम्रो अरूको विरुद्धमा नराम्रो गरिदियो भने त्यसले चाहिँ प्रेमले आएर हामीलाई आएर भन्छ कि तँलाई मलाई जस्तो गरे तापनि म तँलाई क्षमा गर्छु भन्दाखेरि हामी के हुन्छौँ? ल खुसी हुन्छौँ है। आज म भन्न चाहन्छु, उहाँको सुसमाचार सुन्नु। किन? उहाँको सुसमाचारमा हामीलाई क्षमा गर्नु सक्ने शक्ति छ। आज येशूमा यस्तो शक्ति छ कि हाम्रो पापलाई क्षमा गर्नु सक्ने शक्ति, तपाईँको पापलाई। आज हामी पापी हौँ भन्दा पनि सबैले स्वीकार गर्न सक्छौँ, हो कि होइन? हँ? हामी सबै पापी हौँ, हामी सबैले पाप गरेका छौँ, परमेश्वरदेखि दूर भएका छौँ हामी। हँ? जानी नजानी गरेको पापहरू हामीमा कति छ, होइन? तिनले एउटा पुत्र जन्माउने छन् र तिनले उहाँको नाउँ येशू राख्नेछन्, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अन्त त्यस कारणले प्रभुको येशू के राखियो? इमानुएल, परमेश्वर हामीहरूसँग। अन्त प्रभु येशूको अर्थ यो हो कि हामीलाई हाम्रो पापदेखि के गर्छ अरे? बचाउनुहुन्छ। सुसमाचारमा येशूमा के छ? हामीलाई क्षमा गर्ने शक्ति छ, शक्ति छ। जबसम्म हामी पापको क्षमा पाउँदैनौँ, तपाईँमा भएको डर कहिले हटेर जान्न, कहिले हटेर जान्न। तपाईँले बाइबलमा एउटा के अरे त्यो आयुब भन्ने मान्छेको बारेमा पढ्नुहोस्। उसको जीवन नाश भएको थियो, झन्डै ऊ मात्रै मरेन है, भएको जग्गा जमिन पनि सबै नाश, उसको 10जना छोराछोरी पनि नाश, उसको जीवन सबै नाश। त्यस्तो धनी मानिस केले थाहा छ? डरले गर्दा, डरले गर्दा। आज त्यो डर कहाँदेखि आएका हो? हामीले गरेका पापहरूदेखि आएका हो। अन्त त्यो डर तपाईँको जीवनदेखि हटाउनु चाहन्छौँ भने अवश्य तपाईँको पाप के हुनु पर्यो? क्षमा हुनु पर्यो। तपाईँलाई निश्चित छ मैले गरेको हर पापदेखि मैले क्षमा पाएको छु भनेर? हँ? निश्चित छ?
निश्चित छ भने म तपाईँलाई भन्न सक्छु कि तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ। त्यो निश्चयता हामीमा हुनुपर्छ। आज प्रभुलाई हामी विश्वास गरेको किन थाहा छ? त्यो निश्चयता हामीमा छ। हामीलाई विश्वास छ कि पहिला गरेको पापहरू, अहिले गर्दै गरेको पापहरू, अगाडि गर्ने पापहरूदेखि पनि हामीले क्षमा पाइसकेको छ। त्यो पुत्र प्रभु येशूको प्रतिज्ञा हो, सुसमाचारको प्रतिज्ञा। आज त्यस कारण म भन्न चाहन्छु, बाइबल पढ्नु धेरै छ तर म पढ्दिनँ। तपाईँ सुसमाचार किन सुनेका हौँ? प्रभुलाई किन विश्वास गर्नु परेका हौँ? त्यहाँनिर के शक्ति छ? तपाईँको पापलाई क्षमा गर्नु सक्ने शक्ति छ। आज तपाईँको पापलाई क्षमा गर्नु सक्ने शक्ति कहीँ छैन, कसले क्षमा गर्नु सक्दैन होइन। एक अर्कामा गरेको पाप त, एक अर्काको विरुद्धमा गरेको पाप त एक अर्काद्वारा क्षमा पाइन्छ, तर तपाईँ आफैले गरेको पापको क्षमा कहाँदेखि पाउने? लुकेर है, सुटुक्के सुटुक्के, अँध्यारोमा, कोठाभित्र है, कोही नभएको कोठाभित्र। आज त यस्तो के भन्नु, आइडी खेत भइसक्यो, इलेक्ट्रोनिक खेत, पाप पनि सजिलो होइन। पाप त कहाँ छ? दिवर दिवरमा आइसक्यो है पापहरू त होइन। जतिखेर पनि हामी पाप गर्नु धेरै सजिलो छ, मान्छेले जान्नु पनि सक्दैन। तर त्यो पापहरूदेखि हामीले कसरी क्षमा पाउने? सुसमाचार सुन्नु, येशूलाई विश्वास गर्नु। दोस्रो, it is a power of God to heal us. हामीलाई निको पार्ने शक्ति छ। कहाँ? सुसमाचारमा। जब हामी प्रभुको वचन सुन्छौँ, बाइबल सुन्छौँ, त्यहाँनिर यस्तो शक्ति हुन्छ कि तपाईँभित्र भएको रोग बिमार पनि निको पार्न सक्नुहुन्छ। It can heal you. जसरी हेर्नुहोस्, अघि गोकुल भाइले भन्नुभयो उसको छोरीको बारेमा। उसको छोरी त अपरेसन नहुनु अघि त मुसा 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 जत्रो थियो यत्रो, हेर त, तर पनि परमेश्वरले के गरे? निको पार्नुभयो। आज हाम्रो जीवनमा पनि परमेश्वरले निको पार्न चाहन्छ। किन? त्यो रोग बिमार भनेको कहाँदेखि आएका हो? तपाईँले गरेको पापहरूदेखि आएका हो। अन्त सुसमाचारमा यस्तो शक्ति छ कि तपाईँमा भएको हर रोग बिमारलाई निको पार्न सक्छ, निको पार्न सक्छ। आज AIDS हामी भन्छौँ, इलाज पनि गर्नु नसक्ने रोग होइन, तर आज परमेश्वरले निको पार्नु भएको छ। बाँझीहरू नानी पाउनु सक्दैन, तर प्रार्थना गरेर बालकहरू जन्माइरहेछ। आज परमेश्वरले गर्नु नसक्ने कुरो केही छैन। किन? परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। अन्त त्यो शक्ति हामी कहाँदेखि पाउँछौँ? सुसमाचारदेखि। म एउटा बाइबल पढ्छु। निश्चय नै उहाँले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुख बोक्यो, तैपनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुखमा परिएको सम्झियो। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति पेलियो। हामीमा शक्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोराको चोटले हामी निको भयो। हेर त, आज प्रभु येशूले गर्नुभएको काम, त्यो कामद्वारा आज हेर हाम्रो जीवनमा परमेश्वरले रोग बिमारहरूदेखि निको पारेको छ, हाम्रो पापहरू हामीबाट हटाएको छ। आज त्यो शक्ति तपाईँमा आउनु चाहन्छ भने तपाईँ सुसमाचार सुन्नुहोस् र प्रभु येशूलाई अपनाउनुहोस्। तेस्रो, it is a power of God to prosper us. हामीलाई उन्नति लिएर आउने शक्ति सुसमाचारमा छ। आज संसारमा त एक अर्कालाई राम्रो सरसल्लाह दियो भने त्यो सरसल्लाहले उन्नति लिएर आउँछ, हो कि होइन? तर हाम्रो बिचमा त्यस्तो मान्छेहरू धेरै कम्ती छ। अरू उन्नति भएको त झार्नु खोज्छ, अब त्यस्तो मान्छेहरू छ, होइन? तर आज परमेश्वरले हेर त उहाँको सुसमाचारमा हाम्रो जीवनमा उन्नति लिएर आउने, सफलता लिएर आउने शक्ति त्यहाँभित्र छ। जब तपाईँ सुसमाचार सुन्नुहोस् त तपाईँको जीवनमा आवश्यक उन्नति, सफलता उहाँले लिएर आउनु चाहन्छ। आज हेर हाम्रो यो ब्याङ्ककमा आएर काम गरेको कति वर्ष भयो?
हामी कति उन्नति भएको छौँ? हँ? उन्नति भएको जस्तै लाग्छ, तर शारीरिकमा हेऱ्यो, मानसिकमा हेऱ्यो भने झकनाचुर भएको छौँ हामी, होइन? साँच्चै भनेको। तपाईँले पाएको यति होला, तर तपाईँको जीवन कति गइसक्यो सोचिहेर त। आज परमेश्वरको उन्नति 5 वर्ष, 10 वर्ष पर्दैन, एकै दिनमा पनि परमेश्वरले हामीलाई हाम्रो जीवनमा उन्नति लिएर आउन सक्छ। त्यो परमेश्वरको शक्ति हो। अन्त त्यस कारणले म भन्न चाहन्छु, सुसमाचारमा यो शक्ति छ, त्यो शक्तिले तपाईँको जीवनमा के लिएर आउँछ? उन्नति लिएर आउँछ। म एउटा बाइबल पढ्छु, तपाईँले सुन्नुहोस्। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस् र तिम्रो आत्मिक जीवन ठिक छ भनेर म चाहन्छु। यहाँनिर तिनवटा कुरा हामी देख्छौँ। यो यूहन्नाको पुस्तक हो मैले पढेको। आज हाम्रो जीवनमा शरीर, मन, आत्मा छ। शरीर, मन, आत्मा हो कि होइन? धेरै जसो हामी शरीरलाई मात्रै देख्छौँ नि। अहिले पनि मैले शरीरलाई मात्रै देखिरहेको छु, तपाईँको आत्मा मैले देखेको छुइनँ। त्यो आत्मा तपाईँको भित्र छ। जबसम्म त्यो आत्मा तपाईँको शरीरभित्र छ, तपाईँ जीवित छौ। जब त्यो आत्मा तपाईँको शरीरदेखि निस्केर जान्छ, तपाईँ के हुन्छ? लास, होइन? हँ? अन्त त्यस कारण म भन्न चाहन्छु, आज मान्छेमा शरीर, मन, आत्मा। अन्त प्रभुले भन्नुभएको उन्नति, सफलता चाहिँ तपाईँको शरीरको लागि पनि हो, तपाईँको मनको लागि पनि हो, तपाईँको आत्माको लागि पनि हो। तपाईँको शरीरको लागि के चाहिन्छ? स्वास्थ्य, हेल्थ, हो कि होइन? र तपाईँको मनको लागि के चाहिन्छ? शान्ति। त्यो उन्नति हो, त्यो सफलता हो। तपाईँको यो शरीरको सफलता के हो? हँ? स्वास्थ्य। तपाईँमा छ त्यो स्वास्थ्य? हँ? कहिले हुन्छ कहिले हुँदैन है? हँ? हो कि होइन? 7 दिनमा 3-4 दिन चाहिँ बिरामी हुन्छ। आज तपाईँको शरीरको सफलता, उन्नति स्वास्थ्य हो। थाहा छ? तपाईँ स्वास्थ्य छैन भने त्यो स्वास्थ्यलाई तपाईँले किनेर पनि पाउँदैनौ है। तपाईँ भएको पैसा लाख लाख दिएर पनि तपाईँ पाउँदैन त्यो स्वास्थ्य। हँ? अन्त मनको लागि स्वास्थ्य के हो? शान्ति, पिस। तपाईँले किन्नु पाउँछौ र? हँ? यहाँ को व्यक्ति छ कि शान्ति गएर किन्दै लिएर आउने? कतिमा पाइन्छ यसो भन्नुहोस् न, म पनि किन्ने थिएँ। हँ? किन्नु पाउँछ र? आज तपाईँको मनको उन्नति, सफलता शान्ति हो। त्यो शान्ति तपाईँमा छ? तपाईँको आत्माको लागि, तपाईँको आत्माको सफलता चाहिँ के हो थाहा छ? मुक्ति, उद्धार, पाप क्षमा। पाप क्षमा के हो? मुक्ति हो, उद्धार हो। त्यो चाहिँ तपाईँको आत्माको स्वास्थ्य हो। अन्त त्यस कारणले बाइबलले यही कुरो भनेको तिनवटा कुरो हो, शरीर, मन, आत्मामा तपाईँ के हुन्छ अरे? उन्नति हुन्छ, प्रस्परस, उन्नति, सफलता तपाईँले पाउँछ। आज हामी पाएका छौँ। कोही कोही मनमा पेलिएको हुन्छ, कोही कोही शरीरमा पेलिएको हुन्छ, कोही कोही आत्मामा पेलिएको हुन्छ पापद्वारा। यति साह्रो यति साह्रो पेलिएको हुन्छ कि के भन्नु, उसको आत्मै शून्य भएको हुन्छ, पाप गर्दै रमाउने। हँ? आज हामी धेरै कुरोमा पेलिएका छौँ र कसरी चाहिँ हामी उन्नति पाउनु? ब्याङ्ककमा आएर त्यो 15-20 वर्ष बसेर त्यो गरेको पैसा अलिकति तपाईँ त्यो उन्नति भन्छ हो र? त्यो उन्नति होइन। थाहा छ? मैले भने उन्नति तपाईँको शरीरको लागि स्वस्थ हो, उन्नति तपाईँको मनको लागि शान्ति हो, उन्नति तपाईँको आत्माको लागि मुक्ति हो। त्यो कहाँ छ? सुसमाचारमा छ। सुसमाचार सुन्यो भने चाहिँ त्यो शक्ति तपाईँमा आउँछ। अन्त त्यस कारणले तपाईँलाई परमेश्वरले के गर्नु सक्छन्? उन्नति तपाईँको जीवनमा लिएर आउन सक्छन्। It is a power of God to set us free. सुसमाचारमा यस्तो शक्ति छ कि हामीलाई मुक्त गर्नु सक्ने, फ्री गर्नु। मैले अघि भने, आज हाम्रो जीवनमा धेरै विभिन्न किसिमका बन्धनहरू छ।
आज त्यो बन्धनदेखि आफै उम्किनु सक्दैन, निस्किनु सक्दैन जबसम्म परमेश्वरको शक्ति पाएन भने। न त मान्छेहरू सजिलोले परिवर्तन हुन्थ्यो नि, होइन? निशा पानीमा लागेर एडिक्ट भयो, खोइ उम्किनु सक्दैन। सानैदेखि खाएर आएको यत्रो ठुलो भयो, अझै त मेचिरहेछ यस्तै, खैनी छोड्नु सक्दैनौँ हामी, चुरोट छोड्नु सक्दैन हामी, निशा पानी हामी छोड्नु सक्दैनौँ, आफूको बिबी छ अर्को बिबीलाई हेर्नु छोड्नु सक्दैनौँ। सबै बन्धनहरू है, होइन? आज त्यो बन्धनदेखि तपाईँ कसरी उम्किने? कसरी उम्किने तपाईँ? विभिन्न किसिमको बन्धनहरू तपाईँको जीवनमा हुन सक्छ। अन्त त्यस कारणले परमेश्वरको सुसमाचारमा यो शक्ति छ कि त्यो बन्धनदेखि तपाईँलाई छुटकारा दिन सक्ने। Free, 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 free man को थाहा छ? फ्री म्यान त न्यू म्यान हो, जो येशूमा छ। जो येशूमा छ त्यो नयाँ सृष्टि हो भन्छ नि, हो कि होइन? जबसम्म तपाईँ बन्धनहरूदेखि फ्री हुनु सक्दैन, तपाईँ कहिले पनि न्यू हुनु सक्दैन है। 2-3 हप्तामा त अब नयाँ साल आउँदैछ, नयाँ साल कति गयो गयो, मान्छे चाहिँ नयाँ हुँदैन, हो कि होइन? नयाँ साल गयो कतिवटा, तर हामी नयाँ हुनु सक्दैनौँ हामी। किन थाहा छ? तपाईँ बन्धनहरूदेखि छुटकारा नपाएको कारण। तपाईँ बन्धनदेखि अहिले छुटकारा पायो भने नयाँ साल अहिले नै हो है तपाईँको लागि। थाहा छ? नयाँ दिन अहिले नै हो तपाईँको लागि। अन्त म भन्नु चाहन्छु, तपाईँ जे बन्धनमा भए तापनि सुसमाचार सुन्नुहोस्, येशूलाई अपनाउनुहोस्, विश्वास गर्नुहोस्, त्यो बन्धनदेखि उहाँले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। बस अन्तिम कुरो, it is the power of God to restore us. सुसमाचारमा यो शक्ति छ कि तपाईँलाई पुनर्जीवित पार्नु सक्छ। Restore, restoration. आज हाम्रो जीवनमा रेस्टोरेसन हुनुपर्छ। जब हामीले गल्ती गर्यौँ भने त्यसलाई फेरि सफारेर ठिक ठाउँमा आउनु सक्नुपर्छ। एउटा घाउ चोट भयो भने निको त हुन्छ, फेरि रेस्टोर हुनु कति दिन लाग्छ है, हो कि होइन? पुनर्जीवित हुनु। आज सुसमाचारमा यस्तो शक्ति छ, तपाईँको जीवनलाई पुनर्जीवित पार्न सक्छ, रेस्टोर गर्नु सक्छ, टोटली हिल। कहिले कहिले अहिले त यस्तो के भन्नु हो, इलेक्ट्रोनिक ठिक भइसक्यो हो, तपाईँको चोट लाग्यो भने दाग पनि हुँदैन है, होइन? यस्तो डाक्टरले के भन्नु हो, एक्सरेहरूले निको पारिदिन्छ, दाग पनि हुँदैन। कहिले कहिले हामीमा चोट हुन्छ, पहिला त होइन, हामीले दबाई लगाउँदै के लगाउँदै अझैसम्म पनि हाम्रो दागहरू भएको हुन्छ है, होइन? अन्त त्यो दाग हेर्दा हामीलाई याद हुन्छ कि मैले यो गरेको हो, मैले यो गल्ती गरेँ, होइन? त्यही दागले आफूलाई के भन्छ, केही न केही बोलिरहेको हुन्छ। आज परमेश्वरले तपाईँको जीवनमा त्यो दागहरूलाई हटाउनु चाहन्छ। थाहा छ? त्यो शक्ति सुसमाचारमा छ। तपाईँ यसो हेऱ्यो भने हा, तपाईँ आफैले आफैलाई हेरेर तपाईँ खुसी हुन्छ। आज परमेश्वरले त्यो जीवन तपाईँलाई दिनु चाहन्छ। तर आज हाम्रो जीवनमा कस्तो छ, अरूलाई हेरेर खुसी हुने, ल हेर त के गर्नु, अरूलाई हेरेर के खुसी, तपाईँ आफैलाई तपाईँले हेरेर खुसी हौ न है, होइन? घमण्ड हुनु भनेको होइन, यो परमेश्वरको इच्छा हो। तपाईँले तपाईँ आफैलाई हेरेर तपाईँ खुसी भएको परमेश्वर चाहना गर्नुहुन्छ। अरूलाई हामी कपी गर्नु पर्दैन, हो कि होइन? तर आज हाम्रो जीवन कस्तो छ, अरूलाई कपी गर्दै हामी बसिरहेछौँ, त्यो पनि एउटा बन्धन हो। त्यस कारणले म भन्न चाहन्छु, आज सुसमाचार सुन्नुहोस्, डराउनु पर्दैन। आज सुसमाचारमा जे जे शक्ति मैले बोले त्यो शक्तिहरू तपाईँको जीवनमा आउँछन् र तपाईँलाई फेरि सम्पूर्ण रीतिले तपाईँलाई तपाईँ बनाउँछ। अन्त त्यतिखेर हामी भन्नु सक्छौँ, म म नै हो, होइन? म अरू होइन, म म नै हो। परमेश्वरले त्यही भन्नुहुन्छ, तपाईँ तपाईँ नै हो। तपाईँ जस्तै व्यक्ति यो संसारमा कहाँ पनि नखोज्नुहोस्, छैन। र तपाईँ घमण्ड गर्नु सक्दैन र? संसारमा म जस्तो व्यक्ति कोही छैन। त्यसरी परमेश्वरले तपाईँलाई बनाउनु भएको हो। अन्त त्यस कारणले म भन्न चाहन्छु, प्रभुको सुसमाचार सुन्नु, प्रभु येशूलाई विश्वास गर्नु र उहाँले दिनुभएको हर शक्तिहरू तपाईँको जीवनमा आउनुहुन्छन् र तपाईँलाई परिवर्तन गर्नुहुन्छ। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।